मेरो सादर वन्दना र यस ध्यान केन्द्रमा ध्यान बसिराख्नुभएका हाम्रा बाल योगीहरू र उहाँहरूका अभिभावक वर्गहरूले पञ्चशील ग्रहण गर्ने है, सबैले पञ्चशील ग्रहण गर्ने र शील प्रदान गरिदिनु हुनको लागि स्याडोलाई विनम्र प्रार्थना गर्दछु। सबैले नमो तस्स तीनचोटि पढौँ त।
गच्छामि।
बुद्धं
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं
बुद्धं शरणं ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघे
पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
आदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
आदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। पदं समादियामि।
मुसावादा वीरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वीरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे शीलं
इदं मे शीलं
मग्गफलज्ञानस्स
मग्गफलज्ञानस्स
पच्चयो
पच्चयो होतु।
होतु। अपमादेन सम्पादेथ।
आमन्ते।
बुद्धं धम्मं पूजेमि। उठ्नु। सङ्घं पूजेमि। उठ्नु।
भन्ने बारेमा यहाँ चाहिँ आफ्नो विचार व्यक्त गर्नको लागि म सबभन्दा पहिला समिरा महर्जनलाई आफ्नो
मेरो वन्दना। यहाँ उपस्थित स्याडो भन्ते र अरू भन्तेहरू र गुरुमाहरूलाई पनि मेरो वन्दना। साथसाथै मेरा साथीहरू, अभिभावक, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो न्यानो अभिवादन। आज म यहाँ हामीले सिकेको ध्यानको बारेमा केही अनुभवहरू भन्न गइरहेको छु। हामीले यहाँ दुई प्रकारका ध्यान गर्न सिक्यौँ, बसेर गरिने ध्यान र हिँडडुल गरेर गरिने ध्यान। हामी ध्यान बस्दा एउटा कविता वाचन गर्छौँ। बस्नु पलेटी मारेर सिधा शरीर राख्नु, पेटमा होस राखेर फेर्नु सास स्वाभाविक, हेर्नु ध्यान दीर्घ गरी फुल्छ सुक्छ जब यहाँ अनि हुन्छ चित्त शुद्ध, हुन्छ निर्मल पनि। अनि कविता अनुसार पलेटी बाँधेर ढाड सिधा गरी श्वास प्रश्वासमा ध्यान राखी पेट फुल्ने बेला फुल्दैछ र सुक्ने बेला सुक्दैछ भनेर ध्यान बस्छौँ। त्यसै गरी हिँडडुल गरेर गरिने ध्यानलाई चक्रमण भनिन्छ। चक्रमण गर्दा हामीले दायाँ खुट्टा चाल्ने बेला दायाँ चाल्दैछु र बायाँ खुट्टा चाल्ने बेला बायाँ चाल्दैछु भनेर चक्रमण गर्छौँ। ध्यान र चक्रमण गर्दा हाम्रो शरीर, हाम्रो श्रमण शक्ति कार्यमा र सामाजिक कार्यमा पनि धेरै लाभ हुन्छ। ध्यान बस्दा हाम्रो चञ्चलता घट्दै जान्छ भने हाम्रो एकाग्रता बढ्दै जान्छ र शान्त स्वभावको हुन पनि मद्दत गर्छ। यति भन्दै म मेरो अनुभवको शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। भवतु सर्वमङ्गलम्।
साधु साधु साधु। उहाँ समिरा महर्जनलाई धेरै धन्यवाद।
भन्ते गुरुमाहरूलाई वन्दना। त्यस्तै यहाँ उपस्थित हुनुभए मेरो अभिवादन। आज म तपाईहरूलाई एक हप्ताभित्र के के गर्यो भन्ने बारेमा सुनाउन गइरहेकी छु। बिहान 5 बजे उठ्छौँ, 5:30 बजेदेखि 6 बजेसम्म ध्यान बस्छौँ, क्लास दिन्छौँ। सुचरित्र भनेको राम्रो बानी व्यवहार र दुश्चरित्र भनेको नराम्रो बानी व्यवहारलाई हामी दुश्चरित्र भनेर भन्छौँ। सुचरित्र र दुश्चरित्र पनि 10 प्रकारका छन्। शरीरबाट 3वटा, वचनबाट 4वटा, मनबाट 3वटा गरी जम्मा 10वटा छन्। त्यसपछि हाम्रो मङ्गलसूत्रको क्लास हुन्छ। मङ्गल भनेको राम्रो, असल, शुभलाई हामी मङ्गल भनेर भन्छौँ। मङ्गल जम्मा 38 प्रकारका छन्। तीमध्ये 5वटा म भन्न गइरहेकी छु। मूर्खहरूको सङ्गत नगर्नु, पण्डित ज्ञानीहरूको सङ्गत गर्नु, बहुश्रुत हुनु, अनुकूल स्थानमा बसोबास गर्नु, दान दिनु। मङ्गलसूत्रको क्लासपछि शील र शीलको महत्त्व क्लास हुन्छ। शील भनेको नियम हो। त्यस शीलमा हामीले पञ्चशील, अष्टशील पढ्छौँ। जसरी हामीलाई बाँच्नको लागि खाना नभई हुँदैन, त्यसरी नै आफ्नो जीवन राम्रो सबै असल अनुशासन भई जीवन राम्रोसँग अगाडि बढाउनको लागि हामीलाई यो शील नियम आवश्यक छ। यसरी शीलको क्लास पछि त्रिरत्न क्लास हुन्छ। त्रिरत्न भनेको बुद्ध धर्म सङ्घलाई हामी त्रिरत्न भनेर भनिन्छौँ। त्यस क्लास उपसम्पदा सचित परियोदपनं एतं बुद्धन शासनं। सबै पाप कर्म नगर्नु, कुशल कर्म गर्नु, आफ्नो चित्तलाई परिशुद्ध गर्नु, यही नै बुद्धको उपदेश हो। यसरी दिनभरि हामीले विभिन्न क्लास लिएर सबै प्राणीहरूको सुखी निरोगीको मैत्री भावना गरेर दिनभरिको क्लास सकाएर यति भन्दै म मेरो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। भगवतो सब्बे मङ्गलं। साधु।
बिहान 5 बजे उठेदेखि 9:30 बजे नसुतुन्जेलसम्म के के गर्नुपर्छ भन्ने
တရားပုံတွေဆော့နေတယ်နော်အဲဒီကျောင်းကိုကျွန်တော်တိုင်းမှာဒီဆော့တယ်တရားပုံတွေမလား
သူတို့တိတ်မရဘူးဗျာ။
ဟုတ်တယ်တရားပုံတွေလည်း ဆော့တယ်အဲရိပ်သာကောမတီအဖွဲ့ဝင်တွေရိပ်သာထဲမှာနေကြတယ်နော်ဒီအဲဆရာလေးတွေနော်ဝေယဝစ္စကူညီဆောင်ရွက်ကြတာတွေဒီကလာပြီးတော့အဲကူညီလုပ်ကိုင်နေကြတာတွေ။
အော်မမဖះပုံ
ကလေးတွေကိုလာပြီးတော့ပို့ပေးတဲ့မိဘတွေနော်လာပြီးတော့အဲဒီသင်တန်းကိုလာရောက်ပြီးတက်ရောက်တဲ့ကလေးတွေနော်အားလုံးရဲ့ပူပေါင်းဆောင်ရွက်မှုနဲ့ပေါ့လေနော်
भन्नुभयो, यो बाल लघु शिविर सबैको सहयोगले सफलतापूर्वक सम्पन्न भएको छ। यस ध्यान केन्द्रमा जुन व्यवस्था गर्ने कमिटी परिवार, यही ध्यान केन्द्रमा बस्नुहुने स्याडो भन्ते, त्यस्तै अरू भन्तेहरू, आवासीय गुरुमाहरू, त्यस्तै हाम्रा अभिभावक वर्गहरू अनि यो शिविरमा भाग लिनुभएका बालिकाहरू सबैको सहयोगले, त्यति मात्र होइन, वैयावच्च भनेर यहाँ जति पनि चाहिन्छ सबै कुरा सेवा गर्नलाई आउनुभएका वैयावच्चहरू, त्यस्तै जलपान भोजन सर्बत दान दिने दाताहरू सबैको प्रयासले गर्दा यो शिविर आज सफलपूर्वक सम्पन्न भएको छ।
မှားယွင်းတဲ့အစွဲတွေနော်သိပြီးတော့မဝင်သေးတဲ့မှားယွင်းတဲ့အစွဲတွေသိမရှိသေးတဲ့နော်ဖြူစင်သန့်ရှင်းနူးညံ့နေတဲ့ကလေးတွေရဲ့စိတ်တရားမှာအခုလိုညံ့ညံ့ပြီးတော့အထက်တန်းကျတဲ့မြတ်စွာဘုရားရှင်ရဲ့တရားတော်တွေမြတ်စွာဘုရားရှင်ရဲ့တရားတော်နဲ့ပတ်သက်တဲ့အသိဉာဏ်တွေနော်
अस्ति यो शिविर सुरुवातको दिनमा अथवा प्रारम्भ गरेको दिनमा भने जस्तै यो साना बालबालिकाहरूको मन मस्तिष्क भनेको एकदम सफा कपडा जस्तै हो। उनीहरूको मनमा गलत धारणाहरू बसिसकेको हुँदैन अथवा ग्रहण गरिसकेको हुँदैन। त्यही भएको हुनाले उनीहरूको मन सफा भइराखेको हुन्छ। त्यस्तै कोमल नरम पनि हुन्छ। कोमल नरम शुद्ध स्वच्छ भएको मनमा भगवान बुद्धको शिक्षा, जुन कि नैतिकवान चरित्रवान बनाइदिने भगवान बुद्धको शिक्षालाई दिन सक्यो भने उनीहरूले त्यो शिक्षालाई आफ्नो मनमा भित्रसम्म रहने गरी राख्न सक्ने हुन्छ, राम्रोसँग ग्रहण गर्न सक्ने हुन्छ र उनीहरूले सजिलैसँग व्यवहारमा पनि उतार्न सक्ने हुन्छ। ठुलो भएपछि यस्तो शिक्षा ग्रहण त गर्न सकिन्छ, तर व्यवहारमा प्रयोग गर्नलाई गाह्रो हुन्छ। ठुलो भइसकेपछि उनीहरूको मन मस्तिष्कमा विभिन्न प्रकारका धारणाहरू पसिसकेको हुन्छ। सही धारणा पनि हुन सक्छ, गलत धारणा पनि हुन सक्छ। अनि त्यस्ता गलत धारणालाई दृढ रूपले लिइसकेको हुने हुनाले ज्ञान गुणको कुराहरू सिकाइदिए पनि त्यसलाई अध्ययन त गर्छ, तर व्यवहारमा उतार्नलाई एकदम गाह्रो हुन जान्छ। तर हाम्रा बालबालिका भनेको उनीहरूको मन सफा हुन्छ, कोमल हुन्छ, नरम हुन्छ। उनीहरूलाई अहिले यो सानो बच्चा बेलामा जुन शिक्षा दिन्छ त्यो छाप चाहिँ उनीहरूको मनमा पर्न जान्छ र उनीहरूले सजिलैसँग व्यवहारमा पनि उतार्न सक्ने हुनाले उनीहरूको जीवन सफल हुन्छ अथवा उनीहरूले निर्दोषपूर्वक जीवन बिताउन सक्ने हुन्छ, सुख आनन्दपूर्वक जीवन बिताउन सक्ने हुनाले यस्तो यो बाल शिविर अति नै महत्त्वपूर्ण छ। यो शिविरमा बालबालिकाहरूलाई सभ्य कोमल नरम हुने शिक्षा यहाँ दिन्छ र यस्तो शिक्षा ग्रहण गराउनको लागि भनेर आमा बुवाहरूले आफ्ना छोरीहरूलाई पठाउनु भयो। यसरी नै यो शिविर एकचोटि मात्र होइन, बारम्बार यस्तो शिविरमा भाग लिन लगाउनुपर्छ भन्ने कुरा उहाँ स्याडोले आज्ञा हुनुभयो।
ဧကစက္ခုပုဂ္ဂိုလ်တဲ့ဒွိစက္ခုပုဂ္ဂိုလ်တဲ့နော်အဲ့လိုပုဂ္ဂိုလ်သုံးမျိုးရှိတယ်ဆိုပြီးတော့အဲ့ဒီသုတ္တန်မှာဟောတာ
भगवान बुद्धले अङ्गुत्तर निकायको टीका निपातको अन्धसूत्रमा पुद्गलहरू तीन प्रकारका छन्। यस लोकमा पुद्गलहरू अथवा व्यक्तिहरू तीन प्रकारका छन् भनेर आज्ञा हुनुभएको छ।
त्यही तीन प्रकारका भनेको अन्ध पुद्गल, एक चक्षु पुद्गल, दुई चक्षु पुद्गल भनेर यसरी लोकमा भएका मानिसहरूलाई तीन प्रकारले विभाजन गरेर भगवान बुद्धले देखाउनु भएको छ।
မှတ်မိလားပုဂ္ဂိုလ်ပဲနှစ်ယောက်ပြောတတ်လားဘာလေးတဲ့
ल, यो त पाली भाषाबाट हो, भन्न आउँछ कि आउँदैन एकचोटि भनेर हेर्नुहोस्। अन्ध पुद्गल भनेको अन्धोलाई भनेको केही पनि नदेख्ने है। अन्ध पुद्गल, एक चक्षु पुद्गल, एउटा आँखाले देख्नेलाई भनेको है, एउटा मात्र आँखाले देख्ने एक चक्षु। अनि दुई चक्षु आँखाले देख्नेलाई भनेको है। दुई चक्षु पुद्गल, अन्ध पुद्गल, एक चक्षु पुद्गल, दुई चक्षु पुद्गल।
အဲ့တော့အန္ဓဆိုတာကန်းတဲ့ပုဂ္ဂိုလ်လို့အဓိပ္ပာယ်ရနော်။မျက်စိနှစ်ဖက်လုံးကန်းနေတာမျိုးကိုအန္ဓလို့ခေါ်တယ်။ဒီနေရာမှာတော့ဧကစက္ခုဆိုတာကျတော့ဒီတစ်ဖက်မြင်ပုဂ္ဂိုလ်ပေါ့နော်။အဲ့တော့ဒွိစက္ခုကျတော့ဒီနှစ်ဖက်မြင်ပုဂ္ဂိုလ်လို့ပြောတယ်။ဒီနေရာမှာကန်းတယ်ဆိုတာတော့ဒီပကတိမျက်စိကန်းတာကိုပြောတာမဟုတ်ဘူးပေါ့။ဉာဏ်မျက်စိဉာဏ်အမြင်နှစ်မျိုးလုံးကန်းနေတာကိုအန္ဓပုဂ္ဂိုလ်လို့ခေါ်တယ်။နော်မျက်စိဆိုရင်ပတ်ဝန်းကျင်ကအရာတွေကိုမြင်တတ်သိတတ်တဲ့သဘောရှိတယ်။ဒီလိုပဲကိုယ်မှာပညာဉာဏ်ရှိတယ်ဆိုလို့ရှိရင်အကြောင်းအကျိုးအကောင်းအဆိုးနော်အဲ့ဒါတွေကိုခွဲခြားပြီးတော့သိတတ်တဲ့နားလည်တတ်တယ်။ဒါကြောင့်ဉာဏ်ကိုမျက်စိနဲ့တင်စားပြီးတော့ဉာဏ်မရှိတာကိုကန်းတာနဲ့တင်စားတယ်။အဲ့တော့ပထမဆုံး
प्रकारका पुद्गलहरूमध्ये अन्ध पुद्गल। अन्ध भनेको दुईटै आँखाले नदेख्ने अन्धोलाई भनेको हो। एक चक्षु भनेको एउटाले देख्छ एउटाले देख्दैन, त्यस्तोलाई एउटाले देख्छ एउटाले देख्दैन, एउटा मात्र आँखाले देख्ने व्यक्तिलाई एक चक्षु पुद्गल भनेर भनिन्छ। अनि दुई चक्षु भनेको दुईटै आँखाले देखिने व्यक्तिलाई दुई चक्षु पुद्गल भनेर भनिन्छ। अब यहाँ जुन यो भनेर आएको आँखा हो त्यो प्रकृति आँखा अथवा मांस आँखालाई भनेको होइन र यो जुन हाम्रो मासुले बनेको आँखा हामीले देखिरहेको आँखा हो त्यसलाई भनेको होइन। यहाँ आँखा भनेर ज्ञानलाई आँखासँग दाबेर देखाइराखेको छ है। ज्ञान बुद्धिलाई आँखासँग दाबेको भयो। जसरी कि हामीमा आँखा भयो भने हामीले वरपर भएको चारैतिर भएकोलाई सहिलेसँग देख्न सक्ने हुन्छ। आँखाले हामीले देख्ने काम गर्छ है। त्यस्तै नै हामीमा ज्ञान भयो भने के हामीले थाहा पाउन सक्छ त, के हामीले देख्न सक्छ त भन्दाखेरि यो राम्रो हो होइन, यो फाइदा छ छैन, यस्तो गर्दा उचित हुन्छ हुँदैन, यो गर्न योग्य छ छैन भनेर त्यसरी छुट्याएर देख्न सक्ने अथवा छुट्याएर थाहा पाउन सक्ने है, त्यो छुट्याउन सक्ने ज्ञान हामीमा हुन्छ। अब यो तीन प्रकारका पुद्गल मध्ये सबभन्दा पहिलो अन्धो पुद्गल कस्तो हो भन्ने कुरा बताउन चाहन्छु भनेर उहाँले आज्ञाउनु भयो।
သေးတဲ့စီးပွားဥစ္စာတွေကိုရလာအောင်အဲ့ဒါလိုပြစ္ဆုတ်ပံအကျိုးစီးပွားကိုရှာရတဲ့ဉာဏ်ပညာနဲ့ကြောင့်တရားဒီလိုတန်တရားရဲ့အကျိုးစီးပွားဖြစ်တဲ့ဒီလိုတရားတွေကိုလည်းပဲနားမလည်ဘူး။အဲ့ဒီပုဂ္ဂိုလ်ကအပြစ္ဆုတ်ပံအကျိုး
भनेको कस्तो त भन्दाखेरि है, एकजना मानिसमा अरे यो वर्तमान जीवनमा उन्नति अभिवृद्धि हुने हैन, यहाँ मुख्य पनि आफ्ना भएको धन सम्पत्तिलाई भनेको हो। यो धन सम्पत्ति कमाउने तरिका पनि उसलाई जान्दैन, अनि कमाएको भए पनि त्यो कसरी वृद्धि गर्दै लाने है, धन सम्पत्तिलाई वृद्धि गर्दै लाने, लामो समयसम्म टेकाउने, कसरी सुरक्षा गर्ने, त्यस्तो ज्ञान केही पनि छैन अथवा त्यस्तो कुरा थाहा छैन है। यो वर्तमान जीवनमा अब हामीलाई भए यो धन सम्पत्ति खान पिउन लाउन बस्नको लागि नभए त हुँदैन, त्यस्तो धन सम्पत्ति कमाउने विधि तरिका उसलाई थाहा छैन है। कमाए पनि त्यो कसरी वृद्धि गर्दै लाने है, त्यसलाई कसरी सुरक्षा गर्ने त्यो थाहा छैन। त्यसैले एउटा आँखा चाहिँ यहाँ के भयो, देखिँदा देखिने त्यो हुन गयो। अनि अर्को चाहिँ यो संसारमा हित उपकार गरिदिने है, कल्याण गरिदिने, जुन हामीले थाहा नपाइकन नहुने, कस्तो कामलाई कुशल भनिन्छ अथवा कस्तो काम कुराहरूलाई कुशल भनिन्छ, कस्तोलाई अकुशल भनिन्छ, कस्ता कामहरू दोष नभएका हुन्छन् त्यो पनि थाहा छैन। कस्तो काम चाहिँ हीन है, शुद्ध स्वच्छ हुन्छौँ, कस्तो काम गर्दाखेरि हामी मलिन हुन्छौँ, त्यो कुरा पनि उसलाई थाहा छैन है। यहाँ दुईटा कुरा आइरहेछ। यो वर्तमान जीवनमा कल्याण गरिदिने, धन सम्पत्ति कमाउने विधि तरिका थाहा नभएको भनेको यो एउटा आँखाले नदेखेको भयो। अनि संसारमा नै कल्याण गरिदिने, यो जीवन त्यस्तै जन्म जन्मान्तरसम्म पनि कल्याण गरिदिने है, कुशल अकुशल इत्यादि बारे थाहा नहुने भनेको यो अर्को आँखा अन्धो हुन गएको भयो। यसरी यो दुइटै है, वर्तमान संसारमा कल्याण गरिदिने कुराहरू थाहा नभएकोलाई नै, थाहा नपाएको व्यक्तिलाई नै अन्ध पुद्गल भनेर भनिन्छ।
အဲ့တော့ဆိုတော့သူကပြစ္ဆုတ်ကမရသေးတဲ့စီးပွားဥစ္စာတွေကိုတော့သူဒီရအောင်ရှာနိုင်တယ်။ရပြီးသားစီးပွားဥစ္စာတွေကိုလည်းပဲတိုးတက်အောင်ပွားများအောင်ပွားတဲ့ပွားအောင်ဒါမျိုးတွေသူကလုပ်နိုင်တယ်နော်။ဒါပေမဲ့လို့သံသရာရဲ့အကျိုးစီးပွားဖြစ်တဲ့ကုသိုလ်အကုသိုလ်အပြစ်ရှိတယ်မရှိဘူး။ယုတ်တယ်မြင့်တယ်ဖြူစင်တဲ့တရားမဲညစ်တဲ့တရားဒါတွေကိုတော့သူကခွဲခြားပြီးတော့နားမလည်ဘူးနော်။အဲ့ဒီပုဂ္ဂိုလ်ကပြစ္ဆုတ်ပံစားဝတ်နေရေးဆိုတဲ့အကျိုးစီးပွားကိုပဲမြင်တတ်တဲ့မျက်လုံးတစ်ဖက်ပဲပါတယ်။သံသရာရဲ့အကျိုးစီးပွားဖြစ်တဲ့ကုသိုလ်အကုသိုလ်ခွဲခြားပြီးတော့နားလည်တဲ့မျက်လုံးတစ်ဖက်ကကန်းနေတဲ့အတွက်ကြောင့်သူတော့ဧကစက္ခုပုဂ္ဂိုလ်တဲ့တစ်ဖက်မြင်ပုဂ္ဂိုလ်နော်။
अनि दोस्रो व्यक्ति चाहिँ कस्तो त भन्दाखेरि एउटा आँखाले देख्ने पुद्गल, त्यो भनेको एकचक्षु पुद्गल। त्यो व्यक्तिले हैन यो एकचक्षु पुद्गल भनेको कस्तो त भन्दाखेरि वर्तमानमा कल्याण गरिदिने नभएको धन सम्पत्तिलाई उसले कमाउन सक्छ अथवा कमाउने विधि तरिका थाहा छ। त्यस्तै जुन सम्पत्ति चाहिँ हासिल गरेको त्यसलाई वृद्धि गर्दै लाने त्यो तरिका पनि उसलाई थाहा छ। र त्यति मात्रै होइन, त्यो सम्पत्तिलाई सुरक्षा गर्ने तरिका पनि थाहा छ, त्यसलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि थाहा छ। यो वर्तमान जीवनलाई चाहिने यो सम्पत्तिहरू, धन सम्पत्ति कमाउने विधि, त्यसलाई वृद्धि गर्दै लाने त्यो तरिका उसलाई थाहा छ। तर संसारमा कल्याण गरिदिने कुशल अकुशल भयो है, पुण्य पाप भनेको पुण्य पाप, त्यस्तै दोषसहित भएको दोषरहित भएको धर्महरू, त्यस्तै हीन धर्म है, हीन धर्म, प्रणीत भनेको उत्तम धर्म, अनि यो मलिन गरिदिने धर्म, हामीलाई शुद्ध स्वच्छ गरिदिने धर्म, त्यस्तोलाई चाहिँ छुट्याएर उसलाई थाहा छैन है, छुट्याएर थाहा छैन। भनेपछि के भयो, वर्तमानमा कल्याण गरिदिने कुरालाई चाहिँ थाहा भएको त्यो एउटा आँखाले देखेको भयो, तर संसारमा कल्याण गरिदिने कुशल अकुशल इत्यादिलाई छुट्याएर थाहा नपाएको त्यो चाहिँ अर्को आँखा चाहिँ त्यो अन्धो हुन गयो, त्यो चाहिँ देखेन है, नदेखेको भयो। वर्तमानलाई थाहा पाएको चाहिँ एउटा आँखाले देखेको भयो, संसारलाई कल्याण गरिदिने धर्म थाहा नपाएको त्यो अर्को आँखा चाहिँ नदेखेको भयो। त्यसैले यस्तो व्यक्तिलाई एकचक्षु पुद्गल भनेर भनिन्छ, अर्थात् एउटा आँखाले मात्र देख्न सक्ने पुद्गल भनेर भनिन्छ।
အဲ့တော့ဒွိစက္ခုနှစ်ဖက်မြင်ပုဂ္ဂိုလ်တဲ့နော်။ဒါသူကတော့ခုနကပြစ္ဆုတ်ပံအကျိုးစီးပွားလို့ခေါ်တဲ့နော်။ပြစ္ဆုတ်ပံအကျိုးစီးပွားကိုမြင်တတ်တဲ့ဉာဏ်မျက်စိသံသရာအကျိုးစီးပွားကိုမြင်တတ်တဲ့ဉာဏ်မျက်စိအဲ့ဒီဉာဏ်မျက်စိနှစ်မျိုးနဲ့ပြည့်စုံလာခဲ့တဲ့အတွက်ကြောင့်သူ
चक्षु पुद्गल है, दुईटै आँखाले देख्ने व्यक्ति भनेर कसलाई भनिन्छ त भन्दाखेरि यो वर्तमान जीवनमा कल्याण गरिदिने धन सम्पत्तिलाई कमाउने विधि थाहा छ, त्यसैले सम्पत्ति धेरै कमाउन सक्छ। अनि कमाइसकेको धन सम्पत्तिलाई हैन, कमाएको धन सम्पत्तिलाई झन्झन वृद्धि गर्दै लाने विधि थाहा भएकोले वृद्धि गरेर पनि लान सक्छ, सुरक्षा गर्ने त्यस्तो सबै काम उसलाई गर्न आउँछ। अनि अर्को चाहिँ यो कुशल अकुशल, पुण्य भनेको के हो, पाप भनेको के हो, त्यो पनि छुट्याएर उसले थाहा पाउँछ, उसलाई त्यो कुरा थाहा छ। उत्तम धर्म, हीन धर्म भनेको के हो, उत्तम धर्म भनेको के हो, त्यो पनि उसलाई थाहा छ। अनि त्यति मात्र होइन, शुद्ध के गर्दाखेरि शुद्ध हुन्छ, के गर्दाखेरि अशुद्ध हुन्छ, अशुद्ध शुद्ध हुने कुरा पनि त्यो भगवान बुद्धले देशना गर्नुभए अनुरूप अनुसार नै उसले चाहिँ छुट्याएर थाहा पाउन सक्छ अरे। है, भनेपछि अब के भयो, यो वर्तमानमा कल्याण गरिदिने यो धन सम्पत्ति कमाउने विधि तरिका इत्यादिलाई पनि उसले देख्न थाहा छ भनेपछि त्यो देख्न सक्छ भनेपछि एउटा आँखा भएको भयो। अनि त्यति मात्र होइन, यो संसारमा कल्याण गरिदिने है कुशल अकुशल इत्यादिलाई पनि छुट्याएर देख्न सक्छ भनेपछि अर्को आँखा पनि उसँग भएको भयो। त्यसैले यस्तो व्यक्तिलाई है दुई चक्षु पुद्गल भनेर भनिन्छ। अन्ध पुद्गल भनेर कस्तोलाई भनेको अरे? ल कसरी आँखाले नदेखेको अरे? यो मासुको आँखाले नदेखे हो, ज्ञानको आँखा, ज्ञान बेसी गामा मेना अरे।
ပါ အဲအာနာဆိုတာဇုံလုံးကနှစ်ဖက်လုံးကနော်ဧကစက္ခုဆိုတာတစ်ဖက်မြင်တစ်ဖက်ကဝိစက္ခုဆိုတာနှစ်ဖက်မြင်နော်
यहाँ आँखा भनेको हाम्रो हैन जन्मने बेलामा जुन हामीले पाएको आँखा त्यसलाई भनेको होइन, यो मासुको आँखालाई भने होइन रे, ज्ञानको आँखालाई भने हो है। त्यो ज्ञानको आँखा दुईटै नभएकोलाई अन्ध, अनि एउटालाई देखेकोलाई एक चक्षु, दुईटै आँखा ज्ञान रूपी आँखाले देखेकोलाई दुई चक्षु पुद्गल भनेर भनिन्छ।
အဲ့တော့အဲ့ဒီအန္ဓပုဂ္ဂိုလ်ကတော့နော်ပြစ္ဆုတ်ပံအကျိုးစီးပွားဖြစ်တဲ့စီးပွားဥစ္စာလည်းသူကမအကျိုးစီးပွားကိုမြင်တဲ့ပညာတော့သူကမရှိဘူး။ကုသိုလ်အကုသိုလ်ခွဲခြားနားလည်တဲ့ဉာဏ်မရှိဘူး။ဒါကြောင့်သူကတစ်ဖက်ကမ်းပုဂ္ဂိုလ်။သူကဘာဖြစ်တတ်တယ်လဲဆိုတော့အဲ့ဒီစီးပွားဥစ္စာတွေရှာတဲ့နေရာမှာတရားတယ်မတရားဘူးသူထည့်ပါလို့နော်။သူစီးပွားဥစ္စာရပြီးတာပဲလိမ်ညာပြီးတော့ပဲရရကောက်ကျစ်ပြီးတော့ပဲရရလာ
चक्षु पुद्गल, एक चक्षु पुद्गल भनेको एउटा मात्र ज्ञान आँखाले देख्ने, यो वर्तमान जीवनमा कल्याण गरिदिने धन सम्पत्ति, त्यो धन सम्पत्तिलाई उसले कमाउन पनि सक्छ, झन्झन वृद्धि गर्दै पनि लान सक्छ, तर संसारमा कल्याण गरिदिने कुशल अकुशल इत्यादिलाई उसले छुट्याएर थाहा पाउन सक्दैन। त्यसैले यो एउटाले देख्छ एउटाले देख्ने नदेख्ने हुनाले एक चक्षुको पुद्गल भनेर भनेको हो। अब एउटा मात्र आँखा भयो भने के हुन्छ त भन्दाखेरि उसलाई धन सम्पत्ति कमाउने विधि तरिका थाहा छ है, थाहा भएको कारणले गर्दाखेरि उसले धेरै सम्पत्ति कमाउन सक्छ, झन्झन वृद्धि गरेर पनि लान सक्छ। तर धर्मको आँखा नभएको कारणले गर्दाखेरि अथवा यो राम्रो हो, यो नराम्रो हो, यो कुशल हो, यो अकुशल हो, यो पुण्य हो, पाप हो भन्ने कुरा छुट्याएर थाहा पाउने आँखा नभएको कारणले गर्दाखेरि उसले धन सम्पत्ति कमाउने बेलामा अरूलाई छलेर, फकाएर अथवा चोरेर, डकैती गरेर, घुस लिएर जे होस् त्यसले कमाउँछ। त्यस्तो गरेर पनि कमाउन सक्छ है। अनि त्यस्तो कमाएको कारणले गर्दाखेरि धन सम्पत्ति त उसमा हुन्छ, भएर आउँछ। तर त्यो कमाएको सम्पत्ति उसले आफू एक्लैले मात्र प्रयोग गर्ने अथवा आफ्नो परिवारको लागि मात्र उसले प्रयोग गर्छ अरे। दान लिन आउने व्यक्तिहरूलाई अथवा यो श्रमणहरूलाई हैन त्यस्तो दान दिनुपर्छ भन्ने कुरा थाहा नभएको कारणले गर्दाखेरि दान दिएर पनि उसले पुण्य कमाउँदैन। त्यस्तै आफन्तहरू ज्ञाति बन्धुहरूलाई पनि उसले त्यो सम्पत्ति बाँडेर दिँदैन अथवा खान पिउनको लागि त्यस्तो कसैको लागि पनि उसले प्रयोग गर्दैन। अनि त्यति मात्र होइन, दुखी दरिद्रहरूलाई दिनुपर्छ, दियो भने पुण्य प्राप्त हुन्छ भन्ने कुरा थाहा नपाएको कारणले गर्दाखेरि दुखी दरिद्रहरू है, त्यस्तै अब अग्नि पीडित, बाढी पीडित, भूकम्प पीडित त्यस्ताहरूलाई पनि कसैलाई उसले चाहिँ सहयोग गर्दैन। अनि आफ्ना भएको धन सम्पत्तिलाई लिएर है ममा धेरै धन सम्पत्ति छ, मैले धेरै सम्पत्ति कमाउन सक्छु भनेर अभिमान गरिराखेको हुन्छ अरे। र जसले गर्दाखेरि के भयो त भन्दाखेरि यो सम्पत्तिले उसलाई वर्तमान जीवनमा केही समयको लागि कल्याण त गर्यो, तर यो जुन सही गलत हो त्यो छुट्याउन नसकेको कारणले गर्दाखेरि उसले गलत काम गरेर अथवा पाप कर्म गरेर धार्मिक पूर्वक होइन अधार्मिक पूर्वक पनि कमाएको हुनाले यही जन्ममा पनि उसले दुःख भोग्नुपर्ने हुन्छ अरे। केही समयको लागि धन सम्पत्ति भएको कारणले गर्दाखेरि यो वर्तमान जीवनमा सुख आनन्दपूर्वक बस्न पाउँछ, तर पछि उसले त्यसको सजाय त भोग्नुपर्ने हुन्छ। र त्यति मात्र होइन, उसले यो कुशल अकुशललाई हैन राम्ररी यो कुशल अकुशल छुट्याएर थाहा नपाएको कारणले गर्दाखेरि नराम्रो काम गरेको हुनाले मरेर गएपछि अपाय दुर्गतिमा पतन भएर चाहिँ यो ठुलो दुःख भोग्नुपर्ने हुन्छ।
ဒီလည်းရှိတယ်။အဲ့လိုရှာတဲ့အခါမှာသူကနော်ဒီကုသိုလ်အကုသိုလ်အဲ့လောက်ကခွဲခြားနားလည်တဲ့ပညာလည်းရှိတော့နော်ဒီမတရားတဲ့နည်းလမ်းတွေနဲ့သူစီးပွားမရှာဘူးတရားတဲ့နည်းလမ်းတွေနဲ့ပဲစီးပွားရှာတယ်။အဲ့ဒါတရားချမ်းချမ်းသာသာနေရပြီးတော့ကွယ်လွန်သွားတဲ့အခါမှာလည်းပဲအဲဒီချမ်းသာတဲ့အထက်တန်းကျတဲ့ကောင်းရာသုဂတိဘုံတွေမှာပြန်ပြီးတော့မှဖြစ်ရပါတယ်တဲ့။ဒါကြောင့်သူက
दुई चक्षु पुद्गल है, दुईटै ज्ञान आँखाले देख्ने व्यक्ति रे। त्यो व्यक्तिले वर्तमानमा कल्याण हुने धन सम्पत्तिलाई कसरी कमाउनु पर्छ भन्ने कुरा पनि उसलाई थाहा छ र कमाउँछ। कमाउँदै धेरै सम्पत्ति उसले वृद्धि गर्दै लान्छ र जुन प्राप्त भएको सम्पत्ति हो है, त्यसले जुन कमाउने बेलामा धार्मिक पूर्वक नै कमाउँछ अरे है, अधार्मिक पूर्वक कमाउँदैन, न्यायपूर्वक कमाउँछ, अन्याय गरेर कमाउँदैन। र यसरी कमाएर धन सम्पत्ति जम्मा भएर आयो भने ऊ आफू एक्लैले प्रयोग गर्दैन अरे है। आफन्तहरूलाई, ज्ञातिवर्गहरूलाई पनि त्यो सम्पत्ति केही अंश प्रयोग गर्ने, त्यस्तै आफ्ना आमा बुवाहरूलाई पनि त्यो आफूले चाहिँ मिहिनेत गरेर जुन कमाएको सम्पत्ति हो, धार्मिक पूर्वक कमाएको सम्पत्ति हो, आमा बुवालाई पनि त्यो सम्पत्ति प्रयोग गर्न दिने। त्यस्तै अघि भनेर आए जस्तै दुखी दरिद्रहरूलाई है, अब अग्नि पीडित भयो, बाढी पीडित, भूकम्प पीडित त्यस्तोहरू छ भने त्यस्तोहरूको लागि पनि त्यो सम्पत्ति प्रयोग गर्छ अरे। आफूले मात्र प्रयोग गर्ने होइन, अरूको हित उपकारको लागि, कल्याणको लागि त्यो सम्पत्ति प्रयोग गरेर उसले धेरै कुशल पुण्य कमाउँछ। किन त भन्दाखेरि उसलाई थाहा छ यो गर्यो भने पुण्य हुन्छ, यस्तो काम गर्यो भने पाप लाग्छ भन्ने कुरा थाहा भएको हुनाले उसले जति सक्यो त्यति त्यो सम्पत्तिलाई राम्रो कुरामा प्रयोग गरेर धेरै कुशल पुण्य कमाउँछ अनि अकुशल पाप कर्मबाट गर्नबाट त्यो अलग्ग हुन्छ अरे है। त्यो धन सम्पत्ति कमाउने बेला नराम्रो काम कुराहरू उसले गर्दैन। त्यसैले के भयो त भन्दाखेरि यो वर्तमान जीवनमा पनि सुखपूर्वक जिउन सक्ने हुन्छ, त्यस्तै संसारमा पनि अथवा जन्म जन्मान्तरसम्म पनि सुखपूर्वक जिउन सक्ने हुन्छ अरे। र यस्ता द्विचक्षु पुद्गलहरू भयो भने यो जन्ममा पनि सुख आनन्दपूर्वक जीवन बिताउन सक्ने हुन्छ अनि मरेर गए पनि राम्रो भवगति सुगतिमा जन्म लिने हुनाले त्यहाँ पनि सुखपूर्वक बस्न सक्छ, बस्न पाउने हुन्छ। तीन प्रकारका व्यक्तिहरूमध्ये चक्षु हो, दुई चक्षु हो।
အဲဒီချက်ကိုပြည့်ခြင်းဘာလို့
अब दुई चक्षु हुनलाई के गर्नु पर्यो रे?
के गर्नु पर्यो अब?
နော်
दुई चक्कु हुनलाई के गर्नु पर्यो अरे?
အဲ့တော့နော်ဒီဒွိစေကိုပြည့်စုံကအကျိုးစီးပွားရှာရတဲ့ပညာပြည့်စုံကစီးပွားရေး
के गर्नु पर्यो त भन्दाखेरि हैन, यो वर्तमानमा कल्याण गरिदिने धन सम्पत्ति कमाउने विधि तरिका त्यसलाई सिक्नु पर्यो। अब त्यो सिक्नको लागि तपाईँहरू स्कुल गइराख्नु भएको छ हैन, त्यो स्कुलमा त्यस्तो शिक्षा दिन्छ अरे है। त्यस्तै स्कुल कलेज युनिभर्सिटीहरूले हामीलाई चाहिँ पेसागत रूपमा सक्षम गरिदिने शिक्षा दिइरहेको हुन्छ, लौकिक शिक्षा भनिन्छ त्यसलाई है। धन सम्पत्तिलाई कसरी चाहिँ हामीले कमाउनु पर्छ, त्यसलाई कसरी वृद्धि गर्दै लानुपर्छ, कसरी सुरक्षित गर्नुपर्छ, कसरी लगानी गर्नुपर्छ आदि इत्यादि कुरा भनेको हामीलाई स्कुलले सिकाइदिन्छ, कलेजले सिकाइदिन्छ, युनिभर्सिटीले सिकाइदिन्छ अरे। तर अर्को आँखा देखिने जुन यो राम्रो काम हो, यो नराम्रो हो, यो कुशल हो, यो अकुशल हो, यो पुण्य हो, यो पाप हो, यो दोषरहित छ, यो दोषरहित छ भनेर जुन सिकाइने हो, त्यो स्कुल कलेजले त्यस्तो शिक्षा दिँदैन। यस्तो ठाउँमा आएर हैन, तपाईँहरू अहिले जुन ध्यान केन्द्रमा आएर शिविरमा भाग लिनुभयो, यस्तो शिविरमा भाग लियो भने चाहिँ त्यस्तो कुरा थाहा पाएर आउँछ र त्यस्तो हुने हुनाले अनि तपाईँहरू स्कुली शिक्षा पनि छ, धार्मिक शिक्षा पनि छ। त्यही भएको हुनाले दुईटै आँखाले देख्न सक्ने तपाईँहरू हुनुहुन्छ।
အဲ့တော့အဲ့လိုပုဂ္ဂိုလ်တွေကိုအဝေးကြီးကနေရှောင်ပါတဲ့နော်ဒွိသေပုံပနာဒေဝတရနော်ဒွိသေပုဂ္ဂိုလ်ကိုတော့
परियोजये। त्यस्तो भएको हुनाले यो अन्ध पुर्गल है, दुईटै आँखाले ज्ञानरूपी आँखाले नदेख्ने पुर्गल, एउटा मात्र आँखाले देख्ने पुर्गललाई हामीहरूले टाढैबाट उनीहरूदेखि अलग्ग हुनुपर्छ अरे। त्यस्तोको हामीले सङ्गत गर्नु हुँदैन अरे है, बुझ्नुभयो? अन्ध पुर्गल आँखाले नदेख्ने, ज्ञानरूपी आँखाले पटक्कै नदेख्ने, दुईटै आँखा ज्ञानरूपी आँखाले नदेख्ने व्यक्ति अनि एउटा मात्र आँखाले देख्ने व्यक्ति, यिनीहरूलाई हामीले टाढैदेखि अलग्ग हुनुपर्छ है। अनि द्विचक्षुपन सेवेथ अरे, दुईटै ज्ञानरूपी आँखाले देख्ने व्यक्तिहरूलाई चाहिँ हामीले सेवन गर्नुपर्छ, सङ्गत गर्नुपर्छ
အဲ့တော့အဲ့ဒါ
है। दुई चक्षु पुर्गल वर्तमान त्यस्तै संसारमा कल्याण गरिदिने धर्महरूलाई थाहा पाउन सकेर तपाईँहरू पनि दुई चक्षु पुर्गलहरू होउन् र आफ्ना छोरीहरूलाई पनि र छोराछोरी बालबालिकाहरूलाई पनि यस्तो ज्ञानको कुराहरू सिक्न लगाएर त्यो सिक्नको लागि तपाईँहरूले वातावरण तयार गरिदिनुपर्छ। त्यस्तो वातावरण तयार गरिदिन सकेर तपाईँहरूका छोराछोरीहरू पनि दुई चक्षु पुर्गलहरू होउन् भन्ने शुभाशिष व्यक्त गर्नु भएर उहाँ स्याडोले यो ओवाद उपदेशलाई यही टुङ्ग्याउनु भयो। साधु साधु साधु।
उहाँ स्याडो भन्तेले हामीलाई जुन प्रेरणादायी उपदेश दिनुभयो त्यसको लागि उहाँ स्याडोप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यस्तै स्याडोले जुन उपदेश दिनुभयो त्यसलाई अनुवाद गरिदिनु भएकोमा उहाँ गुरुमाप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। राम्रोसँग बस्न सक्नेमा एकजनालाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ रचिता श्रेष्ठ। साधु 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 सबै साधु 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 साधु। त्यस्तै सेकेन्ड हुनुभयो। साधु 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 भएको छ 5जनालाई त्यसमा पुग्ने गरी पुरस्कार राखेको छ। 5जनाले बाँडेर लिनु। सानोहरू अगाडि बस्नु, ठुलोहरू पछाडि घुँडा लेख्नेतिर बस्नु। साधु साधु साधु। त्यो पनि 5जनालाई छ है। पहिले छुनुहोस् त प्राइजमा। साधु साधु। यो पनि सफाइ भनेर आफ्नो कोठा दिनदिनै सफा गर्नुपर्छ हैन। त्यो मध्येमा अब सफा त सबै कोठा सफाइ छ, तर पनि उत्कृष्ट भएको छ। रुम नम्बर 8। चारैजनाले समात्नुहोस् त। साधु साधु साधु। यो पनि बाँड्ने है, चारैजनालाई पुग्ने गरी राखेकोमा पनि उहाँले भोलिन्टियर गर्नुभएको थियो। सबैले साधु साधु होइन, साधु साधु साधु। त्यस्तै श्रेया साधु साधु साधु। त्यस्तै साधु साधु साधु। उहाँहरू चाहिँ यही साधु साधु साधु। त्यस्तै अझ ज्ञानी गुरुमा हुनुभएको छ। साधु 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 साधु।
तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सयाडो कमलठानाचार्य र नायक भन्ते अनि यहाँ उपस्थित अज्ञानी गुरुमा र ननादे गुरुमा र अरू अन्य गुरुमाहरू सबैको मेरो सादर वन्दना। त्यसपछि यहाँ उपस्थित हुनुभएका अभिभावकहरू र हाम्रा साना बहिनीहरूलाई मेरो अभिवादन र स्वागत। अहिले म तपाईँहरू सबैलाई यो हाम्रो जुन कार्यक्रम छ यो सफलतापूर्वक सम्पन्न भएकोमा हाम्रो यहाँ चाहिँ यो यहाँको कार्य समितिको तर्फबाट धन्यवाद गर्ने दुईटा शब्द भन्न यहाँ उपस्थित भइरहेको छु। यसो धन्यवाद दिने कार्य सिलसिलामा म सबैभन्दा पहिले हाम्रा कर्मठानाचार्य सयाडो र उहाँले जस भएकोलाई हमारे अज्ञानी गुरुमा तथा अनि यो नानीहरूलाई हाम्रो चाहिँ यो नैतिक शिक्षा होइन, अघि नै भन्नेले भन्नुभएछ दुईवटा आँखा, एउटा नैतिक ज्ञान र अर्को चाहिँ व्यावसायिक ज्ञान। व्यावसायिक ज्ञान चाहिँ हामीले बाहिरबाट पाउँछौँ, हामीलाई नैतिक शिक्षाको दिनलाई चाहिँ यस्तै ठाउँमा मात्रै हामी पाउन सक्छौँ। उहाँहरूले हामीलाई चाहिँ यो क्लास लिनुभएर हामीलाई चाहिँ नैतिक शिक्षा, विवेकशील भन्नु सक्ने शिक्षा दिनुभएकोमा उहाँहरू लगायत यहाँ क्लास लिने चाहिँमा नायक हो भन्ते, अज्ञानी गुरुमा, ननादे गुरुमा, वैदिका यहाँ पञ्चशील र 10 अकुशल कर्महरू हामीले गर्न नहुने कर्महरू के हुन् भन्ने शिक्षा तपाईँहरूले चाहिँ पाउनुभएको छ। त्यो शिक्षा, त्यो 10 अकुशल कर्महरूलाई चाहिँ तपाईँहरूले जीवनभर गर्नु भएन भने होइन, तपाईँहरूको चाहिँ अहिले पनि कल्याण हुन्छ र भविष्यमा पनि कल्याण हुन्छ। त्यस कारण चाहिँ यो शिक्षालाई तपाईँहरूले चाहिँ आज अहिले जुन पढेर जानुभयो त्यसलाई नबिर्सनुहोस्। त्यो किताब तपाईँहरूलाई दिएको थियो त्यो घरमा लैजानुहोस्, पढ्नुहोस्। त्यसको अलावा हाम्रो यहाँ 10 क्लासमा परियत्ति क्लास हुन्छ, बुद्ध धर्म सम्बन्धी परियत्ति क्लास हुन्छ हरेक शनिबार। त्यो सक्नुहुन्छ भने त्यो शनिबारको कार्यक्रममा आएर चाहिँ परियत्ति क्लास जोइन गर्नुहोस्। सक्नु भएन भने कमसेकम यस्तै शिविर हरेक भ्याकेसनमा स्कुल चाहिँ यो शिविरमा त्यस्तै यस्तै शिविरहरूमा चाहिँ जलपान भोजन र सबै दान दिनुहुने र यो शिविरमा बसिसकेपछि जाने बेलामा यो हामीले चाहिँ यहाँ विशेष 50,000 चाहिँ चन्दा पनि दिनुहुन्छ कि तपाईँहरूको यस्तै चन्दाले हाम्रो यो संस्था चाहिँ चलिरहेको छ। यो
दाताहरूको दिने सहयोग बाहेक अरू हाम्रो कुनै अर्को आय स्रोत छैन। त्यस कारण चाहिँ तपाईँहरूको चाहिँ दान भोजन दान गर्ने र यथास्थ दान गर्ने, यथास्थ दान दिने भनेर यो सञ्चालन भएको हुनाले प्रतिमा बज्राचार्य, सरी रोमी बाध्यकार, श्रेया बज्राचार्य र सिधु शाक्यलाई धेरै धेरै धन्यवाद। सितु शाक्य, सरी सितु।
इदं नो ञातिनो होतु सुखिता होन्तु ञातयो। इदं नो ञातिनो होतु सुखिता भवन्तु ञातयो। इदं नो ञातिनो होतु सुखिता भवन्तु ञातयो। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु।
ल वन्दना गर्ने। उठ्नुहोस्। धम्मं पूजेमि। उठ्नुहोस्। सङ्घं